दर्शकवृन्द, एक सातादेखि हराइरहेका कुशल खाडलमा पुरिएको अवस्थामा मृत फेला परे। घटनाको अनुसन्धानको क्रममा उनका आमा र कान्छा बुवा नै पक्राउ परेपछि
कुकुर हेर्नु, त्यहाँबाट गएर कुकुर त्यो सिधै त्यो घरमा गयो आमा बाउको।
आमा बुवा बस्ने घर,
हजुर, आमा बुवा बस्ने घर गएछ। फेरि गइसकेपछि अब पुलिसले हतकडी लगाएर,
जो आमा बुवा भन्नु पनि जो आमा बुवा यहीँ बस्नुहुन्थ्यो?
हजुर यहीँ बस्नुहुन्थ्यो, कान्छो बाउ रहेछन्।
ए कान्छो बाउ, हजुर।
हजुर, बाउ कान्छो रहेछन्, आमा चाहिँ त्यही छोराको आमा रहेछ।
दर्शकवृन्द नमस्कार, म चाहिँ दिल मगर। अहिले म बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 4 को यो नौलापुर भन्ने स्थानबाट तपाईँ माझ उपस्थित भएको छु। एक साता अघि एकजना बालक घरबाट हराउँछन्। त्यस लगत्तै यही ठाउँमा उनी गाडीको अवस्थामा मृत अवस्थामा फेला पर्छन्।
खुट्टा त दुइटै थियो, खुट्टा एउटा स्पेसल एउटा खुट्टो थियो के, फेरि अरू मासु सडी गली के थियो के गन्धाउँथ्यो पुरै।
हजुर हजुर। 14 वर्षको बालक उनी यसभन्दा अगाडि चाहिँ कान्छो बाउ र आमासँग चाहिँ बस्दै आइरहेका थिए। यो घटना चाहिँ कसरी बाहिर आयो यस विषयमा चाहिँ कुराकानी गर्नको लागि म अहिले घटनास्थलसम्म आइपुगेको छु। दिदी, हजुरको शुभ नाम?
मेरो तुली राउत।
तपाईँको गाउँठाउँमा निकै दुःखद घटना घट्यो। खास यो घटना चाहिँ हजुरले कति बेला थाहा पाउनुभयो? यहाँ आउँदा चाहिँ के थियो अवस्था चाहिँ?
हामीले थाहा सर, अब हामीले थाहा पाएको 5 बजीतिर हो। अब अरू पुरै हड्डी थियो, सडेको थियो एउटा, हजुर यो सडिसकेको थियो, किरा थियो।
ए सबै सडिसकेको थियो?
एउटा खुट्टा यो पैतोलादेखि एउटा बुढी औँला खाएको थियो, अनि एउटा खुट्टा चाहिँ माथि निकालिएको थियो।
हजुर। ए हजुर।
खुट्टा त दुइटै थियो, खुट्टा एउटा स्पेसल एउटा खुट्टो थियो के, फेरि अरू मासु सडी गली के थियो के गन्धाउँथ्यो पुरै, गन्न आएको थियो।
हजुर
फेरि त्यसपछि सबै अब जताकतै फोन सोन गर्नुभयो, यता फेरि सबै आउनुभयो, पुलिसहरू आउनुभयो।
हजुर
आइसकेपछि अब त्यतिखेर रात हुन लागेको हेर्नु, मान्छे अब यता वरिपरि जम्मा हुँदा हुँदा रात हुन लागिसक्यो।
हजुर
फेरि त्यति गर्दा कसैले अब अरू पत्ता लागेन मान्छे।
हजुर।
अब पुलिस आइसकेपछि साइकल पत्ता लगाउनु भयो, परालमा साइकल रहेछ।
भनेपछि त्यो बाबुको साइकल पनि रहेछ, त्यो पनि पत्ता लाग्यो।
हजुर, बाबुको साइकल रहेछ, पत्ता लाग्यो, परालमा रहेछ हेर्नु।
हजुर। पराल भन्नाले उतापट्टिको पराल होइन?
हजुर, यो परालमा यस्तो अब अघि पत्ता लागेन।
ए
एउटा पुलिस नि केटी के, तिनीले फेरि यस्तो यस्तो गर्दाखेरि अब क्वाट्ट भयो होला नि साइकल।
हजुर
त्यसपछि यहाँ आउनु भने बोलाउनु भयो। फेरि बोलाएपछि त्यहाँनिर साइकल निकाल्नु भयो, साइकल रहेछ।
हजुर।
फेरि अब यहाँ साइकल भेट्यो, अनि ठाउँमा अरू केही होला भनेर हेर्नुभएछ। अनि त्यहाँनिर अनि केटाको ज्याकेट भेट्यो, त्यसमा खै कागजमा के थियो होला, त्यो थियो गाँजा जस्तै धुलो थियो अरे त्यसमा।
ए हजुर
फेरि त्यो निकाल्नुभयो।
हजुर।
फेरि त्यसपछि कुकुर पनि आयो,
त्यो जस्तो त्यो कपडा भन्नुभयो नि, त्यो कपडा चाहिँ कस्तो बच्चा लाउने कपडा थियो कि ठुलो कपडा?
बच्चाले लगाउने के ज्याकेट ठुलै थियो, ज्याकेट ठुलो थियो।
ए
त्यसपछि त्यो रातो रातो कालो थियो ज्याकेट।
भनेपछि त्यो बच्चाको ज्याकेट होइन?
बच्चाको ज्याकेट होइन सर, ज्याकेट बच्चाको होइन, ठुलो हो।
हजुर।
एउटा बरा पनि थियो त्यसमा, यता यो यहाँनिर बरा थियो अरे, ज्याकेट वहाँनिर थियो अनि बच्चा चाहिँ यहाँनिर, बरा यहाँनिर थियो अरे।
ए हजुर।
फेरि कुकुर आइसकेपछि अनि कुकुरले अब गएछ हेर्नु, त्यो ज्याकेट सुकाएछन् कुकुरलाई, फेरि सुकाएछन्, त्यो परालनिर वरिपरि घुम्यो।
हजुर।
त्यसपछि सिधा पर अर्को नालामा गयो हेर्नु, अर्को नाला छ ऊ वहाँनिर, अर्को नालामा गएछ।
ए हजुर।
अनि नालामा गइसकेपछि त्यो ऊ रहेछ, फरुवा पनि रहेछ त्यसैमा, त्यो फरुवा पनि भेटियो, फरुवा पनि भेटियो।
ए फरुवा पनि भेटियो? ए हजुर।
त्यसपछि त्यो फरुवा निकालिसकेपछि कुकुर हेर्नु, त्यहाँबाट गएर कुकुर त्यो सिधै त्यो घरमा गयो आमा बाउको।
आमा बुवा बस्ने घर,
हजुर, आमा बुवा बस्ने घर गएछ। फेरि गइसकेपछि अब पुलिसले हतकडी लगाएर,
जो आमा बुवा भन्नु पनि जो आमा बुवा यहीँ बस्नुहुन्थ्यो?
हजुर यहीँ बस्नुहुन्थ्यो भन्छन् कोही, अब बाउ कान्छो बाउ रहेछन्।
ए कान्छो बाउ, हजुर।
हजुर, बाउ कान्छो रहेछन्, आमा चाहिँ त्यही छोराको आमा रहेछ। फेरि अब तिन दुइटालाई हतकडी लगाएर ल्याए हेर्नु, ल्याइसकेपछि अब देखायो त तिनीहरूलाई साइकल, पहिला सिधै साइकल देखायो वहाँनिर लगेर, परालनिर लगेर साइकल देखाउँदाखेरि आमाले यो मेरो छोराको साइकल हो भनेर रुँदै थिइन्, रुन्थिन् नि।
हजुर। ए हजुर
अब रुँदै थिइन्, अरूसँग मसँग दुश्मनी भए पनि मेरो छोरासँग के दुश्मनी थियो र भनेर रुँदै थिइन् आमा।
हजुर
त्यसपछि त्यहाँबाट ल्याउनु भयो यहाँ। अब हामीलाई भित्र त अब आउनु दिएन हेर्नु, अब घेराबन्दी लगाएको थियो त, त्यसैले हामी भित्र आउन पाएनौँ।
हजुर। हजुर। हजुर।
फेरि यो बच्चा यहाँनिर अब आम्बाउ भेटिसकेपछि बच्चा निकाले। अनि अब पुरै हेर्नु गन्दा थियो, हड्डी पुरै हड्डी थियो, कागजमा हाले,
भनेपछि त्यो सब चाहिँ चिनिन लायकको थिएन। कसरी चाहिँ पत्ता लाग्यो मेरो चाहिँ छोरा हो भनेर चाहिँ आमा बुवाले?
केही थिएन सर। साइकल, यो मेरो छोराको साइकल हो भनेर पत्ता लाग्यो।
साइकल। ए हजुर।
अब अरू पत्ता लाग्ने थिएन सर। अब त्यो लास त केही अब हड्डी थियो, त्यो हड्डीले के पत्ता लगाउँथ्यो र?
हजुर।
अब साइकल थियो, त्यही साइकलले मेरो छोराको साइकल हो भनेर रुँदै थिइन् त्यो बच्चाको आमा।
हजुर। जस्तो कुकुरले चाहिँ जो कान्छो बुवा र आमा सँगै बसिरहेको बाबु जो अहिले मृत्यु फेला परिसकेपछि कुकुर अनुसन्धानको लागि कुकुर गयो, कुकुर गइसकेपछि उहाँहरूले चाहिँ अब अनुसन्धानको लागि हटकडी लगाएर चाहिँ लियो।
हजुर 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 हजुर।
उहाँहरूले चाहिँ के भन्नुभयो? पुलिसले पक्कै सोध्यो होला, के भन्नु?
पुलिसले सोधे होलान्, खै म अब मेरो बाउ अब कान्छो रहेछन्, फेरि आमा यिनै रहेछन् भनेर अब त्यो बाउले भने। अनि त्यसपछि अब आमा पनि फेरि बच्चा निकाल्दाखेरि त्यो साइकलदेखि हेर्नु, आमाले फेरि साइकल देखिसकेपछि मेरो बच्चा कहाँनिर छ, कस्तो छ भनेर एकचोटि आफ्नो हृदयदेखिको बच्चा नि, बच्चा त बच्चा हो नि, फेरि त्यो बच्चा अब त्यो बच्चा हेर्न एकचोटि पनि हेरिनन् तिनी आमाले।
ओहो। हजुर।
त्यस्तो अलि यस्तो हात लगाएर मात्र अलिकति रोए जस्तो गरेका थिइन्, फेरि त्यो बच्चा हेरेनन् हेर्नु।
कति वर्षको जस्तो?
त्यही 14-15 को भन्छन्, खै कति वर्षको होला न, अब देख्न अब पुरै भए अब यति वर्षको बच्चा रहेछ भन्ने अनुमान हुन्थ्यो।
हजुर।
14 वर्षको, 14 त्यस्तै हो, 14।
अब जस्तो यसअघि अब आफ्ना सन्तानहरूलाई चाहिँ जस्तो कहीँ कतै केही छिनको लागि गए पनि हामी त पक्कै पनि खोज्छौँ, तर त्यो एक साता बितिसकेछ यो समयमा चाहिँ।
हजुर। पहिला यिनले आमबाउले पनि अब निवेदन लेखेर उ त गरेका थिए अरे, खै अब यता हामीलाई थाहा भएन।
हजुर।
अनि हिजै भन्दै थियो अरे रिपोर्ट लेखेर अब त्यस्तो उसमा त गएको थियो भन्न सुनेको थियो नि। अब अघि पहिला नै हिजो थाहा भयो, हिजो सुने हो।
हजुर। अब जस्तो यो घटनाको अनुसन्धान त पक्कै हुनेछ। यसरी चाहिँ घटना ठुलै अपराध हो नि त यो घटना भनेको, होइन?
ठुलै हो सर, अब यस्तो घटना भनेको ठुलै त हो सर।
अब यसलाई चाहिँ पक्कै पनि त्यो अपराधीलाई चाहिँ सजाय दिनुपर्छ भन्ने त हो नि।
सजाय दिनै पर्यो सर, ती अपराधीलाई ठुलो कारबाही हुनु पर्यो के, ठुलोभन्दा ठुलो।
गर्ने भए त एउटा कुरो लडेर मरे भन्न हुन्थ्यो।
हजुर।
यो नाबालक
नाबालकले के गर्यो होला त्यसले?
यिनलाई हदको हद सजाय
हुन्छ दिदी, जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद।
यसरी चाहिँ घटना ठुलै अपराध हो नि त यो घटना भनेको, होइन?
ठुलै हो सर, अब यस्तो घटना भनेको ठुलै त हो सर।
अब यसलाई चाहिँ पक्कै पनि त्यो अपराधीलाई चाहिँ सजाय दिनुपर्छ भन्ने त हो नि।
सजाय दिनै पर्यो सर, ती अपराधीलाई ठुलो कारबाही हुनु पर्यो के, ठुलोभन्दा ठुलो।
गर्ने भए त एउटा कुरो लडेर मरे भन्न हुन्थ्यो।
हजुर।
यो नाबालक
नाबालकले के गर्यो होला त्यसले?
यिनलाई हदको हद सजाय।
हुन्छ दिदी, जानकारी दिनुभयो, हजुरलाई धन्यवाद।
धन्यवाद।